साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् है त, र यो भिडियो किन बनाएको भन्ने म अन्तिममा भन्नेवाला छु। यो छायानाथ राणा नगरपालिका वार्ड नम्बर 12 शोभा गाउँ, यानि कि मेरो आफ्नै जन्मथलो। यो गाउँ हेर्दाखेरि जति सुन्दर देखिन्छ त्योभन्दा कैयौँ गुणा सुन्दर यो गाउँमा पर्ने ठाउँहरू छन्, जस्तै रिमचे, सातादुतो लगायत अन्य थुप्रै ठाउँहरू छन्। तर विडम्बना, यो गाउँ प्राकृतिक रूपमा हेर्दाखेरि स्वर्गभन्दा कम छैन भने विकसित रूपमा हेर्ने हो भने एकदमै धेरै पिछडिएको पनि छ। हुन त यो गाउँ नगरपालिकामा पर्छ, तर नामले मात्रै। नगरपालिकामा हुनुपर्ने केही चिज पनि छैन। न राम्रो बाटो छ, न आजसम्म विद्युत नै गएको छ। राष्ट्रिय प्रसारण लाइनको त कुरै छोडिदेऊ, विद्युत भर्खर पोल हालेको लगभग 1 वर्ष भयो कि 2 वर्ष कति कति भयो भने आजभन्दा लगभग 2-3 वर्ष अगाडि त्यहाँ फलेको स्याउहरू पनि त्यहाँ रुखमै कुहिएर जान्थे, खाने खान्थे, कोही उ गर्ने गर्थे, नभए बाँकी स्याउहरू चाहिँ त्यत्तिकै कुहिएर जान्थे क्या। हुन त यो गाउँ नगरपालिकामा परेको भने करिब 7-8 वर्ष भइसक्यो, तर नगरपालिका भइसकेपछि हुनुपर्ने विकास भने शून्य नै भने पनि फरक नपर्ला। बाटो कुरा, रोडको कुरा गर्ने भने रोडै नपुगेको त होइन, तर रोड पनि नामको मात्रै, जहाँ मुस्किलले 2-3 वटा गाडी जान्छन् त्यही पनि अलिकति हिउँ पानी पर्ने बित्तिकै ठप्प भइहाल्छन्। र विद्युतको कुरा गर्ने हो भने त अझै पनि कतिपय म्याक्सिमम् मान्छेहरू सल्लोको झरो बालेर बस्नुपर्ने अवस्था देखिन्छ, जहाँ मान्छे बिरामी हुँदा वा सुत्केरी हुँदा पनि एक दिन लगाएर पुरानै स्ट्रेचरमा बोकेर लग्नुपर्ने अवस्था देखिन्छ।
वर्षौँदेखि यो हालत हुँदा पनि चुपचाप सहेर बस्नुपर्ने अवस्था देखिन्छ, किनकि
आफ्नो ठाउँको माया लागेर के भने जहाँ त्यही ठाउँबाट त्यही ठाउँ बनाउँछु भनेर अघि बढेका अगुवाहरूले सोझा साझा जनताहरूलाई ठगेर बनाउँछु भनेर ठगेर अघि बढेकाहरूले त्यही ठाउँ नबनाएर आफ्नो भुँडी बनाउन थालेपछि
र विकास गर्ने नाउँमा जनताको आँखामा छारो हालेर आफ्नो स्वार्थ पुरा गर्न थालेपछि।
मैले चाहिँ यो भिडियो किन बनाएको अन्त्यमा भन्छु भनेको थिएँ। यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा हाम्रो होइन राम्रो मान्छे चुनौँ, ताकि वर्षौँदेखि भोगिरहेको यस्तो पीडा भोग्नु नपरोस् र नगरपालिका भइसकेपछि हुनुपर्ने सम्पूर्ण चिज नभए पनि कम्तीमा गाडी जानलाई बाटो र विद्युत र स्वच्छ खानेपानी होस्, अनि साथसाथै मान्छे इमर्जेन्सी बिरामी हुँदा फर्स्ट एडको उपचार गर्ने व्यवस्था गाउँमै होस्। र आजलाई यति नै, फेरि भेटौँला अर्को भिडियोमा। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नु भन्ने नबिर्सिनु होला। धन्यवाद।